धन्यवाद यहाँलाई। मैले भर्खरै अब मन्त्रालय सम्हालेको छु। अब मन्त्रालय सम्हाल्ने बित्तिकै हामीले काम गर्ने भन्दा पनि काम गर्न सुरुवात गर्दा गर्दै हामीले चाहिँ अहिले यो आन्दोलन, आन्दोलन नभनौँ यसलाई एउटा अभियान जुन जेनजीहरूले ल्याएको एउटा जायज माग भनौँ यसलाई, जस्तो भ्रष्टाचार र सुशासनका कुराहरू उठाएर उहाँहरूले एउटा अभियान चलाउनु भएको थियो। अब त्यसमा चाहिँ एउटा मुलुकलाई अहिले एक प्रकारको ध्वंसात्मक हिसाबमा गएको हुनाले हामीले मन्त्रालयमा गर्ने जुन कार्यक्रमहरू थिए त्यो कार्यक्रम गर्नलाई अहिले बाधा अडचन भइरहेको अवस्था छ। म त्यति बेला घरमै थिएँ, यहाँबाट गएको मात्रै थिएँ। मन्त्रालयबाट अघिल्लो दिन म मन्त्रालयबाट गएर भोलिपल्ट यो घटनाहरू घटेको छ। त्यति बेला म घरमै बसिरहेको थिएँ। अब यसमा के छ भने अब आज साँच्चै भन्नुपर्दाखेरि यो जेनजी अभियान जुन जेनजीहरूले गरेको प्रदर्शनको जुन छ, यसमा म सर्वप्रथम त जति पनि शहीद बन्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। जो घाइते अवस्थामा हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभ कामना पनि गर्न चाहन्छु र मृतकका परिवारहरूप्रति समवेदना पनि दिन चाहन्छु। किनभने यो जेन्युन माग उहाँहरूले उठाउँदै आउँदाखेरि आखिरमा गएर त्यहाँ चाहिँ अलिकति घुसपैठ भएको कारणले जेनजीहरूको जुन एउटा राज्यलाई छिटो र छरितो रूपमा चाहिँ काम गर है भन्ने एउटा चाहिँ सन्देशको रूपमा उहाँहरू अगाडि बढिरहँदा त्यहाँ बिचमा चाहिँ एउटा घुसपैठ भएर एउटा राष्ट्रको सम्पत्ति नै ध्वस्त हुने अवस्था आएको हुनाले यसमा चाहिँ जसरी एउटा हामी हाम्रै जनताहरूकै सम्पत्तिको आज ध्वस्त भएको अवस्था छ, यो प्रति म गहिरो निन्दा गर्न चाहन्छु। र खासमा भन्ने हो भने युवाहरू आज यसैको उपज हो कि युवाहरू आज 52% युवाहरू विदेशी नै अवस्था रहेको छ। र मैले चाहिँ युवा लक्षित कार्यक्रमहरू प्रदेशमा, बागमती प्रदेशमा युवा लक्षित कार्यक्रमहरू ल्याउने योजनाहरू मैले तयार गरेको छु। र यसमा चाहिँ अब भोलिको दिनमा म एकदमै यो पक्षमा चाहिँ म तदारुकता साथ युवा लक्षित कार्यक्रमहरूको लागि लागि पर्नेछु। यसमा अब अहिले जस्तो भनौँ युवा मुख्य कुरा चाहिँ यहाँ के छ बुझ्नुपर्छ भने युवाहरू आज विदेशीले गर्दाखेरि जुन उहाँका परिवारहरू सहरमा पस्ने, गाउँहरू सबै छोडेर सहरमा पस्ने र आफ्नो श्रीमानले कहिले पैसा पठाउँछ र हामीले चाहिँ आफ्नो परिवारको बच्चाहरूको फी तिर्ने र हामीले आफ्नो घरको भाडा तिर्ने भन्ने जुन किसिमको सोचले युवाका परिवारहरू सहरमा आएर बस्ने जुन किसिमको एउटा अवस्था छ, यसलाई रोक्नको निम्ति र विदेशबाट हाम्रा युवाहरूलाई फर्काउनको निम्ति गाउँमै विभिन्न आयमूलक र सिपमूलक कार्यक्रमहरू दिएर युवाहरूलाई चाहिँ मैले अगाडि बढाउने र उनीहरूलाई फर्काउने, स्वदेशमै केही गर्न सकिन्छ भन्ने एउटा सन्देश दिनको लागि कार्यक्रमहरू ल्याउने त्यसको लागि म लागिरहेको छु। अब यस्तो छ, अब भर्खरै पनि हामीले मन्त्री परिषदको बैठक बसेको छ। यसमा हामीले तत्काल चाहिँ जहाँ जहाँ क्षति र ध्वस्त भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ तुरुन्त हामी अगाडि बढिहाल्ने भनेर एउटा कमिटी हामीले गठन पनि गरेका छौँ। र यसमा के छ भने मेरो जुन युवा परिषद, सबभन्दा दुःख कुरा के छ भने युवा परिषदलाई नै, युवाहरूलाई नै मलाई लक्षित गरेको जस्तो गरेर युवा परिषद नै अहिले ध्वस्त भएको अवस्था छ। र त्यहाँ चाहिँ लगभग 94 लाखको क्षति भएको छ। आगलागी पनि भएको छ त्यहाँ, अलिकति वरिपरि त्यहाँ छरछिमेकीहरूले चाहिँ उहाँहरूले चाहिँ अलिकति आगलागीबाट बचाउनु भएको छ। त्यसमा चाहिँ अब विभिन्न त्यो कागजपत्रहरूदेखि लिएर हरेक त्यहाँका भनौँ फाइलहरू सबै जलेको अवस्था पनि छ। यसलाई चाहिँ हामी तुरुन्त नै अब यो सम्मारको लागि, मर्मतको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यस्तो होइन, अब विपदको बेलामा सरकार एकदम संवेदनशील छ र हामीले तत्काल बैठकहरू बसाएर अब त्यो अवस्थामा चाहिँ अब बाहिर निस्किन पनि अवस्था कसैलाई थिएन। सबैले अब एउटा संयमका रूपमा हामी धैर्यताका साथ हामी बसेको अवस्था छ। र तत्काल हामीले चाहिँ बैठक बोलाएर हामीले कहाँ कहाँ के के क्षतिहरू भएको छ त्यसको विवरण पनि हाम्रो प्रदेश सरकारले अहिले लिँदै गरेको अवस्था पनि छ। त्यसैले यो अभिभावकत्व जुन किसिमले अहिले मुख्यमन्त्रीज्यूले लिनुभएको छ, उहाँ एकदम अत्यन्तै जुझारु, उहाँ चाहिँ डाइनामिक भएको कारणले उहाँले तुरुन्तका कहाँ कहाँको साथीभाइहरूलाई कहाँ कहाँ के के भएको छ र कहाँ कहाँ चाहिँ हाम्रा कार्यालयहरू ध्वस्त भएका छन् त्यो उहाँले घरबाटै पनि सबैलाई, सबै जति पनि यो आफ्नो मतलब बागमती प्रदेशमा क्षति भएको छ त्यहाँ चाहिँ तत्काल उहाँले चाहिँ इन्फर्मेसन लिएर अहिले अब बैठक बसेर हामी एकदम तदारुकताका साथ हामीले चाहिँ यो जुन व्यवस्था गर्नुपर्ने हो त्यसको लागि हामी अगाडि बढेका छौँ। अब यस्तो छ, प्रदेश सरकार अहिले तत्काल खारेजी भन्दा पनि यसलाई चाहिँ हामीले अहिले मुलुकले लय लिन नसकिरहेको अवस्थामा हामीले कसरी हुन्छ यो जुन भनौँ राष्ट्रिय ढुकुटी, राष्ट्रिय के अरे सम्पत्तिमाथिको जुन किसिमको एउटा भयावह स्थिति छ र प्रशासनहरू सञ्चालनमा आउन नसकिरहेको अवस्था छ, यसलाई चाहिँ हामीले म्यानेज गरेर होइन जनताका जायज मागहरू के हुन् त्यसलाई चाहिँ हामीले सम्बोधन गरेर हामीले अगाडि बढ्नुपर्ने अवस्था छ। र तत्काल चाहिँ यो प्रदेश खारेजको कुरामा चाहिँ म त्यो पक्षमा छैन र यसलाई प्रक्रियामा गएर कसरी हुन्छ, कहाँ ढिला सुस्ती भएको छ, के भएको छ, प्रदेश सरकारले के प्रदेश सरकार बन्दै गर्दा के कुरामा घाटा भएको छ त्यसलाई हामीले मूल्याङ्कन गरेर होइन छलफल गरेर अनि मात्रै यसलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। मैले त्यति चुनौतीको रूपमा यसलाई मैले लिएको छैन, किनभने आज राज्यले खेलाडीहरूलाई खासै वास्ता नगरिरहेको अवस्थामा जुन प्रकारले चाहिँ बागमती प्रदेश सरकारमा हामीले चाहिँ यो खेलाडीहरूको सम्मान गर्ने होइन, जस्तो खेलकुद जसरी राष्ट्रको नाममा वीर गोर्खालीको नाममा हामी चिनिन्छौँ, सगरमाथाको नामले हामी चिनेछौँ, त्यसरी नै वीर खेलाडीको नामले हाम्रा खेलाडीहरूको नामले पनि अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएको अवस्था छ। त्यसैले खेलाडीहरूको सम्मानको निम्ति अहिले जति पनि हुनुपर्ने व्यवस्थाहरू नभएको अवस्था छ। त्यसैले खेलाडीहरूलाई एउटा ससम्मान रूपमा र खेलकुदप्रति आकर्षणको रूपमा युवाहरूलाई नै बढी चाहिँ यसमा राख्ने, युवाहरूलाई नै अगाडि बढाउने हिसाबले हामी अगाडि बढेका छौँ। र यसमा खासै चुनौतीको रूपमा त्यति धेरै चुनौतीको रूपमा म देख्दिनँ, यसलाई मैले सहज रूपमा लिएको छु। म पनि युवा, म पनि बच्चादेखि अलिक खेलाडी नै भएको कारणले म पनि यो वीरेन्द्र शील्ड प्रतियोगिताहरूमा यसो यताउता भाग लिने र मलाई जहिले पनि म खेलप्रति खेलाडीप्रति संवेदनशील थिएँ। किनभने आज एउटा छोरी महिलाहरू भनौँ न, महिलाहरू पनि खेलप्रति हाम्रो जमानाको भन्दा पनि अहिले बढी मात्रामा खेलप्रति आकर्षण बढेको पनि छ महिलाहरूमा। र एउटा छोरीले हाम्रो राष्ट्रको जर्सी लाउँदै मैदानमा जुन खुन पसिना आफ्नो बगाउँछिन्, त्यो पसिना बगाउँदै उनले चाहिँ पदकको र यो चाहिँ आफ्नो राष्ट्रको नाम राख्नको लागि मात्र होइन, यसले चाहिँ खेलले के गरेको छ भन्दा एउटा बाउन्ड्री जुन कुसंस्कार छ हाम्रो समाजमा, ए छोरीले खेल्नु हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु भन्नु हुँदैन, छोरीहरू यसरी अगाडि बढेकोमा आफ्नो परिवारले पनि त्यति नरुचाइरहेको अवस्था छ। यसलाई यो बाउन्ड्री पनि तोडेको हुनाले यो खेलप्रति चाहिँ अझ म चाहिँ विशेष गरेर एउटा महिला भएको कारणले महिलाहरूलाई नै म अगाडि बढाउने, युवा महिलाहरूलाई नै अगाडि बढाउने मैले यसमा सोच राखेको छु।